संसारको 1% मान्छेले बाँकी 99% मान्छेहरूलाई रुल गरिरहेको छ। त्यो 1% मान्छे भनेको सक्सेसफुल मान्छे हो, त्यो भनेको रिच मान्छेहरू हो जसले निरन्तर रात दिन नबनेर अहोरात्र मेहनत गरेर सफल भएको छन्, जसकारण बाँकी 99% मान्छेहरू त्यो 1% मान्छेमा आश्रित हुनु परिरहेको छ। यो भन्दै गर्दा सक्सेसफुल हुन हर कोहीलाई मन लाग्छ, इभन तपाईलाई पनि लाग्छ। सफल चाहिँ कसरी भइन्छ त भन्ने कुरा एकदमै आवश्यक छ। के बानी गर्यो भने, के काम गर्यो भने, हरेक दिन के गर्यो भने सफल भइन्छ भन्ने कुरा एकदमै बढी महत्त्वपूर्ण विषय हो। हरेक दिन उल्लेखित केही कुरा गर्यो भने 22-25 वटा कुराहरू छ, त्यो कुरा गर्यो भने तपाईँ एकदमै सफल हुनुहुनेछ। तपाईँको जुन फिल्ड हो, जुन प्रोफेसन हो, जुन क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ, जुन क्षेत्र तपाईँको रुचिको क्षेत्र हो, अध्ययन गर्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, काम गर्नुहुन्छ, काम गर्ने मान्छे हुनुहुन्छ, रोजगारदाता हुनुहुन्छ या रोजगारी गर्ने व्यक्ति हुनुहुन्छ या शिक्षक हुनुहुन्छ, हरेक जो हुनुहुन्छ, तर तपाईँले यिनी काम गर्नुभयो भने तपाईँ सक्सेसफुल हुनुहुन्छ। त्यो के काम छ अब हामी चर्चा गर्छौँ। एट फर्स्टमा डेली रुटिनको सुरु हुन्छ बिहानीको सन्ध्याबाट। बिहान तपाईँ समयमै उठ्नुहोस्। बिहान ब्रह्म मुहुर्त भन्छ। ब्रह्म मुहुर्त भनेको घाम उदाउनु पूर्वको समयलाई ब्रह्म मुहुर्त भन्छ। घाम कति बजे उदाउँछ भन्ने कुरा 4:30 बजे, 4 बजे या 4:45 बजे त्यो अराउन्डमा घाम उदाउँछ। त्योभन्दा तपाईँ सकभर 1 घन्टा अगावै उठ्नुहोस्। 1 घन्टा अगावै उठ्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँ त्यो समयमा उठ्नुभयो भने संसारको कैयौँ मान्छेहरू तपाईँ उठ्नुभन्दा तपाईँ उठिसकेको 1-2 घन्टा, 2-2.5 घन्टा पछिसम्म पनि सुतिरहेको हुन्छन्। भनेको तिनी मान्छेहरूलाई तपाईँले पहिले नै जितिसक्नु भएको हुन्छ। पहिला उठ्नुहुन्छ, पहिला काम गर्नुहुन्छ, पहिला हरेक एक्टिभिटिज पहिले नै सुचारू हुन्छ। त्योबाट तपाईँले के गर्नुहुन्छ त फर्स्टमै केही मान्छेहरूलाई जितिसक्नुहुन्छ। एन्ड त्यसपछि डेमा आफ्नो काम गर्ने र इभिनिङको कुरा गर्दा इभिनिङ पनि टाइममा सुत्ने, इभिनिङ टाइममा सुत्ने। सुत्दै गर्दा के गर्ने भन्दाखेरि सुत्दै गर्दा दिनभरिको हरेक कुरालाई रिभाइज गर्ने, मैले यो कुरा गरेँ, यो गरेँ भनेर एकचोटि सोच्ने र भोलिको दिनमा मैले अघिल्लो नेक्स्ट डेमा आज सुत्दै हुनुहुन्छ भने भोलि उठ्दै गर्दा मैले यो काम गर्छु, त्यो काम गर्छु, यो योजना गराउँछु भनेर त्यो योजना गराएर सुत्ने। र अनिवार्य रूपमा दैनिकी लेखन, डेली नोट चाहिँ टेकिङ चाहिँ अनिवार्य है। डेली नोट टेकिङ गर्ने। डेली नोट टेकिङले आफूमा भएको कमी कमजोरीहरू पत्ता लगाउँछ र यसलाई कसरी सुधार गर्ने भन्ने कुरा आइडिया हुन्छ। यस्तो विभिन्न किसिमको फाइदा हुन्छ र भोलि गएर भविष्यमा यता फर्केर हेर्दै गर्दा पनि कहीँ काम लागिहाल्छ। के थाहा छ र भोलि तपाईँको जीवनी पनि कसैले लेख्न सक्छ। जीवनी लेख्दै गर्दा तपाईँको दैनिकीले भ्यालु पाउन पनि त सक्छ नि, होइन? एन्ड नेक्स्टमा छ तपाईँले मेडिटेसन गर्ने, ध्यान गर्ने। ध्यान भनेर छुट्टै त्यस्तो आधी घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा गर्नुपर्छ भन्ने कुरा होइन। जति बेला तपाईँलाई स्ट्रेस फिल भइरहेछ, जति बेला तपाईँ पढेर थाक्नुभएको छ, जति बेला काम गरेर थाक्नुभएको छ, त्यति बेला लामो श्वास लग्नुहोस्। यो एक नाक थुनेर यो नाकबाट सास लग्नुहोस्, फेरि यो थुनेर योबाट फ्याँक्नुहोस्, मुखबाट सास लग्नुहोस्, नाकबाट फ्याँक्नुहोस्, लामो लामो सास लग्नुहोस्। मेडिटेसनको हरेक टेक्निकहरू छ, त्यसमध्ये तपाईँलाई जुन सुइटेबल हुन्छ, जुन फिट लाग्छ त्यो टेक्निक तपाईँले अपनाउन सक्नुहुन्छ। एन्ड तपाईँले शारीरिक व्यायाम गर्नुहोस्। शारीरिक व्यायाम गर्नुहोस् दैनिक। यति भन्ने कुरा केही पनि छैन, त्यो तपाईँको शरीरलाई कति चाहिन्छ भन्ने कुरा आफ्नो शरीरलाई तपाईँलाई थाहा छ। दैनिक के गर्नुहोस् भने दैनिक अलिकति हिँडेको राम्रो हुन्छ। अलिकति हिँड्न सक्ने अभाइलेबल छ भने हिँड्नुहोस्, पैदल हिँड्नुहोस् या पैदल त्यसपछि नत्र साइक्लिङ गर्दा पनि हुन्छ। अलिकति हिँड्नुहोस्। शारीरिक व्यायाम अलिकति दैनिक 10-15 मिनटदेखि आधी घन्टा जति शारीरिक व्यायाम गर्नुभयो भने एकदमै राम्रो हुन्छ। शारीरिक व्यायामले आफ्नो हेल्थमा फिटनेसको कुरा त छँदैछ, एकदम अध्ययनमा रुचि हुने, काम गर्दाखेरि स्ट्रेस फिल नहुने, त्यस्तो प्रकारको विभिन्न फाइदाहरू शारीरिक व्यायामले गर्छ। एन्ड नेक्स्टमा धन्यवाद दिनुहोस्। कुनै पनि कामको जस आफूले नलग्नुहोस् है, र जसले जे भन्छ धन्यवाद दिनुहोस्। ल हो, तपाईँले यो भन्नुभयो ठिक छ भन्नुहोस्, अरूलाई दोष नदिनुहोस्, आफू इम्प्रुभ हुनुहोस्। हरेक मान्छे आफू इम्प्रुभ भयो भने बाँकी कुरा भइ नै हाल्छ।
इम्प्रुभ हुनुहोस् र धन्यवाद हरेकलाई। ओ नराम्रो गरेको छ तपाईँलाई कसैले नराम्रो गर्छ भने ठिक छ, नराम्रो गर्यो त अर्को पटक तपाईँले त्योबाट सिकेर आफूले राम्रो गर्नुहोस्, हैन? अर्कोलाई नराम्रो त नराम्रो यो भनेर भनिरहनु आवश्यक छैन। मित्र होस्, परिवार होस्, छिमेक होस्, हर कोहीलाई त्यहाँबाट तपाईँले चाहिने लाभ लग्नुहोस् र धन्यवाद भन्नुहोस्, बस। अरूलाई नराम्रो यो त्यो भनेर भनिरहनु आवश्यक छैन। एन्ड नेक्स्टमा स्वस्थ खाना खानुहोस्। तपाईँको जिन्दगी भनेको तपाईँको शरीर हो। जबसम्म तपाईँको शरीर छ त्यति बेलासम्म तपाईँको जीवन छ, शरीर छैन त जीवन छैन। त्यो भएर शरीर स्वस्थ राख्नको लागि स्वस्थ खाना खानुपर्छ। भनिन्छ जस्तो खाइन्छ आफू त्यस्तै भइन्छ, हैन? जे खाना खान्छ त्यही अनुसारको आफ्नो शरीर हुन्छ, आफ्नो सोचाइ हुन्छ र त्यो पूर्ण मान्छे पनि त्यही अनुसारको हुन्छ। त्यो भएर जङ्क फुडलाई ब्यान गर्नुहोस्, त्यसपछि स्वास्थ्यवर्धक खानेकुरा खानुहोस्। इभन नेपालमा हरेक अब यत्तिकै भन्दाखेरि फुड टेस्टिङको कुराहरू त्यति धेरै अभाइलेबल छैन। त्यो भएर सकभर अब नेचुरल फलेको जे जे पाइन्छ है, फलफुल खानुहोस्, खाजामा पनि फलफुल, त्यो अब आफूलाई मनपर्ने रुचि लाग्ने विभिन्न किसिमको अध्ययन गरेर तपाईँले फलफुल खानुहोस्। तर जङ्क फुडलाई चाहिँ ब्यान गर्नुहोस्। जङ्क फुड यो प्याकेजिङ फुडहरू हुन्छ त्यसलाई चाहिँ ब्यान नै गरिहाल्नुहोस्। मैदा र यो प्युरिफाई गरेको ओइलबाट बनेको फुडहरू एकदमै तपाईँलाई असर गर्छ। एन्ड नेक्स्टमा नयाँ मान्छेसँग भेट्नुहोस्, सम्बन्ध बढाउनुहोस्, आफ्नो परिचय गर्नुहोस्, नयाँ मान्छेसँग इङ्गेजमेन्ट बढाउनुहोस्, त्यसपछि आफ्नो कुराहरू सेयर गर्नुहोस्। भनेको व्यक्तिगत कुराहरू सेयर गर्ने होइन कि आफ्नो केही प्रोफेसनल कुराहरू छ सेयर गर्नुहोस्, उसको कुराहरू सिक्नुहोस्, ज्ञान आदान प्रदान गर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने तपाईँ आफ्नो रुममा बसिरहँदा त तपाईँलाई के लाग्छ भने मेरो कमजोरी यो हो, मेरो स्ट्रेन्थ एन्ड विकनेस यो हो भनेर तपाईँलाई यत्तिकै थाहा छ। तर तपाईँ जब बाहिर निस्किनुहुन्छ, बाहिर निस्किसकेपछि थाहा हुन्छ कि ओ दुनियाँमा त मभन्दा डेन्जर मान्छेहरू पनि छ, मभन्दा सक्सेसफुल मान्छेहरू पनि छ, मभन्दा अनसक्सेसफुल मान्छेहरू पनि छ, मभन्दा खुसी मान्छे पनि छ, मभन्दा दुखी मान्छे पनि छ भन्ने कुरा अरूसँग कुरा गऱ्यो, इन्ट्रेक्सन गऱ्यो भने त्यसो गर्दा थाहा हुन्छ। त्यसबाट तपाईँले एउटा राम्रो कुरा सिक्न पाउनुहुन्छ। त्यो भएर नयाँ मान्छेसँग भेट्नुहोस्, कुरा गर्नुहोस्, सम्बन्ध बढाउनुहोस्। पानी अत्याधिक पिउनुहोस्। पानी जिन्दगानी भन्ने तपाईँलाई थाहा छ। पानीभन्दा महत्त्वपूर्ण कुरा दुनियाँमा केही पनि छैन। सम्झिनुहोस् त, पानीको अभाव भयो भने के हुन्छ? जसरी अन्य एक्टिभिटिजमा पानीको युज हुन्छ त्यसरी नै तपाईँको ह्युमन बडीमा पनि पानीको युज हुन्छ। पानी एकदमै पिउनुहोस्। पानी बिहान उठ्नुभयो भने उठ्दा बित्तिकै साँझ लगेर पानी राख्ने र आफ्नो साइडमा पानी राख्ने। पानी बिहान उठ्यो भने 2 गिलासदेखि 3 गिलास 4 गिलास जति सक्नुहुन्छ बिहान पानी पिउनुहोस्। पानी पिएको आधी घन्टासम्म स्टडी गर्ने, स्टडी गरिसकेपछि त्यसपछिको आधी घन्टा चाहिँ तपाईँ बाथरुम जानुहोस्, फ्रेस हुनुहोस्, त्यो प्रकारको काम गर्नुहोस्। पानी चाहिँ तपाईँको 1:2मा, जस्तो तपाईँले अरू जे खाना खानुहुन्छ त्यसको डबल चाहिँ तपाईँले पानी खानुपर्छ। कति खानुहुन्छ डिपेन्ड्स अपन you है। पानी चाहिँ हरेक पटक पिइराख्नुहोस्। उठेर बाहिर जाँदै हुनुहुन्छ पानी पिउनुहोस्, बाहिरबाट आउनुहुन्छ पानी पिउनुहोस्, एकदमै अत्याधिक पानी पिउनुहोस्। जति धेरै पानी पिउनुहुन्छ त्यति फुर्तिलो हुनुहुन्छ, त्यति तपाईँको जाँगर हुन्छ, त्यति तपाईँको सोच सकारात्मक हुन्छ, त्यति इनर्जेटिक फिल गर्नुहुन्छ, त्यति अध्ययन गर्न मन लाग्छ, त्यति काम गर्न मन लाग्छ। पानी भनेको एकदमै महत्त्वपूर्ण छ। पिएर विचार गर्नुहोस्, त्यसपछि थाहा हुन्छ। तातो ठिक लाग्छ तातो, चिसो ठिक लाग्छ चिसो, तर चिसो भनेर रेफ्रिजरेटरमा युज गरेको पानी चाहिँ प्रयोग नगर्नुहोस्, नपिउनुहोस्। नेक्स्टमा छ शैक्षिक कुराहरू सुन्नुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, जे गर्नुहुन्छ शैक्षिक कुराहरू हेर्नुहोस्। समाजमा के भाइरल भइरहेछ, के छ भाइरल कन्टेन्ट, त्यतातिर तपाईँको ध्यान नदिनुहोस्। तपाईँसँग जे युट्युब चलाउँदै हुनुहुन्छ भने त्यहाँ पनि नलेजेबल भिडियोजहरू होला, अनि इनोभेसनको कुराहरू, अध्ययन गर्ने ज्ञानको कुराहरू, त्यो मात्रै हेर्नुहोस्। तपाईँले अहिले के छ भाइरल कन्टेन्ट, के छ त्यो, त्यसलाई अनसब्सक्राइब गरिहाल्नुहोस्। त्यसमा त्यसले तपाईँलाई केही पनि फाइदा दिनेवाला छैन है। इभन हरेक समयमा एउटा भाइरल कन्टेन्ट आइरहेको हुन्छ, त्यसमा तपाईँले टाइम वेस्ट नै नगर्नुहोस्। त्यसले तपाईँको जिन्दगीमा कुनै पनि सकारात्मक भूमिका र योगदान दिनेवाला छैन। त्यो समयमा बरु सुत्नुहोस्, तपाईँको शरीरलाई रेस्ट हुन्छ, तपाईँलाई फाइदा हुन्छ। साथीसँग भेट्नुहोस्, त्यसले इङ्गेजमेन्ट बढाउँछ, अर्को फाइदा हुन्छ। त्यसमा हेरेर टाइम वेस्ट गर्दै नगर्नुहोस्, एकदमै फोकस भएर आफ्नो काममा लाग्नुहोस्। नेक्स्टमा छ वर्तमानमा बाँच्नुहोस्। भन्न खोजेको हिजो के भयो भन्ने कुरालाई लगेर आज त्यति स्ट्रेस नलग्नुहोस् र भोलि के हुने हो भन्ने कुराले आज स्ट्रेस नलग्नुहोस्। के थाहा छ र हिजो के थियो, भोलि के छ, हैन?
त्यो भएर आज तपाईले गर्ने कामलाई एकदमै 100% इनर्जी लगाएर 100% सेन्ट्रलाइज भएर एकदमै ध्यान दिएर आजको काम गर्नुहोस्। भोलि त कसले देखेको छ र हिजोको कुराबाट त सिक्ने नै हो। हिजोको कुरालाई लगेर स्ट्रेस लगेर हेत्तेरी मैले हिजो यो गरेँ भनेर हुनेवाला त केही पनि छैन। त्यो भएर हिजोलाई बाट सिक्ने र भोलिलाई त्यति स्ट्रेस नलग्नुहोस्। आज जे गर्दै हुनुहुन्छ त्यो काममा एकदमै 100% ध्यान, मन दत्तचित्त भएर लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। सम्पूर्ण मान्छेको कुरा सुन्नुहोस्, तपाईँलाई खराब लागेको मान्छेको कुरा पनि सुन्नुहोस्, उसले तपाईँको खराब कुराहरू भनिदिन्छ। र तपाईँको लागि असल लाग्ने मान्छेहरूको कुरा सुन्नुहोस्, तपाईँको स्ट्रेन्थ एन्ड विकनेस दुईटै कुरा थाहा हुन्छ। त्यसपछि के हुन्छ भने कम बोल्नुहोस्, अर्कोलाई सुन्न दिनुहोस्, अरूको कुरा सुन्नुहोस् र अर्कोलाई बोल्न दिनुहोस्। यो के हुन्छ भने तपाईँले त्यो कुरा बोल्नुहुन्छ जुन तपाईँलाई थाहा छ, तपाईँले भोग्नुभएको छ, तपाईँले सिक्नुभएको छ, तपाईँले जान्नुभएको छ, त्यो कुरा तपाईँ बोल्नुहुन्छ। भनेपछि तपाईँले आफूलाई थाहा भएको कुरा फेरि बोलिराखेर आफैलाई नयाँ ज्ञान त केही आउनेवाला छैन, अर्कालाई बुझाउने हो। अरूबाट कुरा सुने पो नयाँ कुरा सिक्न पाइन्छ त, आफू बोलेर थोरै न नयाँ कुरा सिक्न पाइन्छ। आफू कम बोल्नुहोस्, अर्कोलाई बढी बोल्न दिनुहोस्, अर्कोको कुरा सुन्नुहोस्, उसलाई राम्रो फिडब्याक दिनुहोस्। र उनीहरू जो श्रोता हुन्छ, जो सुन्न चाहन्छ, जो तपाईँको कुरा सुन्न बसिरहेछ आफ्नो साइडमा, उसले सुन्न चाहेको खण्डमा मात्रै कुनै कुराको एक्सप्लेन गर्नुहोस्, कुनै कुरा बुझाउनुहोस्, कुनै कुरा सुनाउनुहोस्। त्यत्तिकै ऊ बोलेको छैन भनेर आफू त्यो साउन्ड निकालेर बरबर बरबर गरेर त्यो काम नगर्नुहोस्। समरीमा के त, कम बोल्नुहोस्, बढी सुन्नुहोस्। कुनै पनि निर्णय लग्दा झ्याप्पा आवेशमा आएर निर्णय नलग्नुहोस्। निर्णय लग्दा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, भोलिको कुराहरू सोच्नुहोस्, एकदमै फ्रेस माइन्डमा रहेर मजाले सोच्नुहोस्, त्यसपछि निर्णय लग्नुहोस्। निर्णय लग्दा झ्याप्पा आत्तिएर ए यो हो भनेर त्यसरी हचुवाको भरमा कुनै पनि निर्णय नलग्नुहोस्। या त सानो निर्णयदेखि ठुलो निर्णयसम्म हरेक निर्णयमा एकदमै ध्यान दिनुहोस् है। निर्णय, किनभने निर्णय निर्माण र त्यसले आफ्नो लाइफलाई नै ठुलो रोल, लाइफमा नै ठुलो रोल खेलिरहेको हुन्छ। त्यो निर्णय लग्दा एकदमै ध्यान दिएर निर्णय लग्नुहोला। आम्दानीको केही हिस्सा बचत गर्नुहोस्। आफ्नो कन्जम्सन कति छ त्यो आफ्नो उपभोगलाई मध्यनजर गर्दै 10%, 15%, 20%, 25 हुँदै 50-60% सम्म कति बचत गर्न सक्नुहुन्छ त्यो अध्ययन गर्नुहोस्, त्यो स्ट्राटेजी गराउनुहोस् र आफ्नो आम्दानीको केही हिस्सा चाहिँ अनिवार्य बचत गर्नुहोस्। त्यसले गर्दा टाइम भ्यालु अफ मनीको कारणले त्यो तपाईँले बचत गरेको पैसा भोलि के हुन्छ त, वृद्धि हुँदै जान्छ। त्यसलाई यो मार्केटेबल सेक्युरिटिजहरू या त इन्भेस्टमेन्ट गर्नु, सर्ट टर्म या लङ टर्म कुनै पनि फाइनेन्सियल एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्नुभयो भने आफ्नो मेन्टल स्ट्रेस पनि हुँदैन र इन्कम जेनेरेसन पनि हुन्छ, इन्कम जेनेरेट हुन्छ, त्योबाट पनि तपाईँलाई फाइदा नै मिल्छ। सिक्नको लागि सदैव उत्सुक रहनुहोस्। कुनै पनि कुरा हो मलाई यति आउँछ भइहाल्छ भन्ने कुरा कहिले पनि नगर्नुहोस्। हरेक कुरा सिक्नको लागि, जान्नको लागि, बुझ्नको लागि हरेक दिन, हरेक समय, हरेक सेकेन्ड तपाईँ उत्सुक हुनुपर्छ। मान्छे जबसम्म भौतिक शरीर त्याग्छ त्यसपछि सिकाइसकिन्छ, त्योभन्दा पूर्व हरेक मिनट, हरेक सेकेन्ड तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। हरेक सेकेन्ड तपाईँ आफ्नो समय तपाईँको सिकाइमा फोकस हुनुपर्छ। Daily, weekly, monthly, yearly and whole life त्यसको गोल सेट गर्नुहोस्। एन्ड नेक्स्टमा छ आफ्नो लक्ष्यसँग सम्बन्धित फोटोहरू, त्यो प्रकारको सामग्रीहरू आफूले दैनिक रूपमा जहाँ देखिन्छ ज्याप्प खालको एट अ ग्लान्स जहाँ पर्छ नि आँखा पर्ने ठाउँमा राख्नुहोस्। जस्तो तपाईँले फोन युज गर्नुहुन्छ, फोनको वालपेपरमा आफ्नो कार्यसँग सम्बन्धित आफ्नो लक्ष्य जे हो नि त्योसँग रिलेटेड फोटो राख्नुहोस्। जस्तो मानौ तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने जागिर खाइसके पश्चातको ड्रेस लगाएको टक्क त्यो प्रकारको फोटो आफ्नो वालपेपरमा राख्नुहोस्। त्यसले के तपाईँलाई झझल्काइरहन्छ, हो मैले यो गर्नुपर्ने हो भनेर तपाईँले आफ्नो त्यो कार्यप्रति केन्द्रित गराइरहन्छ। एन्ड नेक्स्टमा त्यस्तो कुनै पनि कुरा, जस्तो तपाईँले स्कलरसिपमा +2 पश्चात स्कलरसिपमा एमबिबिएस पढ्न चाहनुहुन्छ, त्यो तपाईँको एकदम आफ्नो गोल हो भने तपाईँले त्यहीसँग रिलेटेड होइन, त्यहीसँग रिलेटेड मेटेरियलहरू आफ्नो वालपेपरमा राख्नुहोस् या आफ्नो वालमा पेन्ट गर्नुहोस्, जे गरेर हुन्छ त्यो गर्नुहोस्। त्यसले गर्दा तपाईँको आफ्नो गोललाई झझल्काइरहन्छ, घचघच्याइरहन्छ, हो त यो हो गर्ने हो है, त सही ट्र्याकमा जा है भनेर तपाईँलाई झझल्काइरहन्छ है। त्यो गर्ने आफ्नो गोलसँग रिलेटेड कुनै पनि सामग्रीहरू, फोटोजहरू आफ्नो दैनिक जहाँनिर इन्टरेक्सन भइरहेको छ त्यो स्पेसमा त्यो अभाइलेबल गराउनुहोस्। एन्ड नेक्स्टमा किताब पढ्नुहोस्। किताब पढ्नुको मेन फाइदा के छ भने किताब पढ्दा डिस्ट्र्याक्सन केही पनि हुँदैन। जस्तो तपाईँले त्यही कुरा फोनमा पढ्नु लाग्नुभयो भने फोनमा विभिन्न किसिमको डिस्ट्र्याक्सनहरूको मिडियमहरू छ जुन किताबमा छैन। किताबमा पढ्दै गर्दा एउटा कपी लग्नुहोस्, पेन लग्नुहोस् र बुक राख्नुहोस्। मन परेको कुरालाई नोट किपिङ गर्नुहोस्। त्यसले गर्दा तपाईँको अध्ययनलाईमा पनि प्रभावकारिता आउँछ एवं आफ्नो रियल बिहेभियरमा पनि पोजिटिभ चेन्ज हुन्छ, हैन। त्यसले अनि ज्ञान बढ्ने कुरा त छँदैछ। त्यही भएर किताब पढ्ने बानीको विकास गर्नुहोस्। एवं जस्तो तपाईँले एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ भने म्यानेजमेन्टको किताब पढ्नु पनि सक्नुहुन्छ। त्यो अध्ययन गर्दा आफ्नो फिल्ड आफ्नो त्यो भन्ने कुरा त सोच्ने नै होइन। जस्तो आफ्नो फिल्डको किताबहरू त पढ्नु अभियसली छँदैछ, तर आफ्नो फिल्डभन्दा बाहिरको पनि जुन किताब पाउनुहुन्छ पढिहाल्नुहोस्, होइन। जस्तो अब जुन किताब भनेर यता अब लोकसेवा तयारी गर्दै गरेको स्टुडेन्टले केमिकल रियाक्सन भनेर यो केमिस्ट्रीको पढ्नु त परेन, तर लाइफ चेन्जिङ बुकहरू, ऐतिहासिक कुराहरू, यो जुन समग्र सबैको लागि अभाइलेबल र सबैको लागि फाइदाजनक हुने बुकहरू हुन्छ त्यो अध्ययन गर्नुहोस्। एन्ड नेक्स्टमा छ टाइम एन्ड ग्याजेट म्यानेजमेन्ट। यो सबैभन्दा अहिलेको मेन प्रब्लम नै यही हो, टाइम म्यानेजमेन्ट नै भइरहेको छैन। फुर्सद हुनेहरूलाई टाइम छैन, व्यस्त हुनेहरू त व्यस्त छँदैछन्। भनेको फुर्सदमा जो छ उसले टाइम युटिलाइज गर्नै सकिरहेको छैन। फुर्सदमा छु त भनिरहेको छ तर अध्ययन गर्नै सकिरहेको छैन, या त टाइम आफ्नो जे काम हो त्यो काम गर्न सकिरहेको छैन। र अब व्यस्त हुने मान्छे त व्यस्त छँदैछ। त्यही भएर टाइम म्यानेजमेन्ट एकदमै ठुलो समस्या हो। टाइम म्यानेजमेन्टको सबैभन्दा महत्त्वपूर्ण र सहज उपाय भनेको टाइम वेस्ट नगर्नु हो। तपाईँले टाइम वेस्ट नै नगर्नुहोस्, टाइम म्यानेजमेन्ट भइहाल्छ। अनावश्यक कुरै नगर्नुहोस्, अनावश्यक काम नै नगर्नुहोस् त टाइम म्यानेजमेन्ट भइहाल्छ, ठुलो कुरा नै छैन, हैन। र ग्याजेट म्यानेजमेन्टको कुरा गर्दा तपाईँकोसँग फोन छ, ल्यापटप छ, चाहिने कुराको लागि मात्र युज गर्नुहोस् है। जस्तो मैले अघि भनिहालेँ, भाइरल कन्टेन्ट हेरेर टाइम वेस्ट नगर्नुहोस्। फेसबुक स्क्रोल गरेर दिनभर फेसबुकमा टाइम वेस्ट नगर्नुहोस्, हैन। इन्स्टा स्क्रोल गरेरै दिन नबिताउनुहोस्। हरेक काम गर्ने टाइम हुन्छ। इन्टरटेनमेन्ट नगरेसम्म बाँच्न सक्दैन भन्ने लाग्न सक्छ। इन्टरटेनमेन्ट पनि लाइफको एउटा हिस्सा हो। इन्टरटेनमेन्टको लागि पनि त पोजिटिभ एटिट्युडवाला केही कुरा हेर्न सकिन्छ नि त। राम्रो इन्टरभ्यू हेर्नुहोस्, इन्टरटेनमेन्ट हुन्छ। नेचरसँग टाइम बिताउनुहोस्, इन्टरटेनमेन्ट हुन्छ। हरेक त्यसरी पनि त इन्टरटेनमेन्ट हुन्छ। फेसबुक स्क्रोल गरेर कसले बिहे गर्यो, कहाँनिर के दुर्घटना भयो भन्ने कुरा स्क्रोल गरेर मात्रै इन्टरटेनमेन्ट हुन्छ भन्ने छैन नि त, होइन। त्यो कुरालाई पनि त्यही भएर टाइम एन्ड ग्याजेट म्यानेजमेन्ट अहिलेको यो सेन्चुरीको एकदमै बिग प्रब्लम हो। यसले के छ भने यो ग्याजेटको कुरा गर्दा मोबाइल फोनमा आउने यो वेबसाइटहरूमा जस्तो फेसबुक, युट्युब, इन्स्टा यिनीहरूले यस्तो सिस्टम डेभलप गरेको छ कि कस्तोसम्म छ भने तपाईँको घर फ्रिजको आवश्यकता छ, तपाईँको घर मिक्सचरको आवश्यकता छ, तपाईँको घर स्टडी टेबलको आवश्यकता छ भने उनीहरूले तपाईँको फोनमा फ्रिज, स्टडी टेबल, मिक्सचरसँग रिलेटेड कुराहरू मात्रै सरसर्ती पठाइदिन्छ। तपाईँलाई रवि लामिछाने मनपर्छ भने रवि लामिछानेसँग रिलेटेड कुराहरू मात्रै पठाइदिन्छ तपाईँको फोनमा। तपाईँलाई केही पनि, तपाईँलाई डोनाल्ड ट्रम्प मनपर्छ भने उसँग रिलेटेड कुराहरू पठाइदिन्छ। भनेको एकचोटि तपाईँ जब त्यो साइटमा क्लिक गर्नुभयो भने त्यहाँबाट उम्किनै तपाईँ सक्नुहुन्न, त्यो होइन। त्यो प्रकारको सिस्टम डेभलप गरिसकेको छ, होइन। त्यो भएर यो कुरालाई तपाईँले म्यानेज गर्ने हो है, तपाईँले हो म्यानेज गर्ने, अरूले त गर्नेवाला छैन है। त्यो भएर त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। एन्ड नेक्स्टमा छ आफ्नो इमोसनलाई एकदमै ह्यान्डल गर्नुहोस्, जस्तो व्यवस्थापन गर्नुहोस्। कसैको दुर्घटना भयो अरे, बझाङमा एकजनाको दुर्घटना भयो भनेर यहाँनिर तपाईँले पढ्न नछोड्नुहोस् या त आफ्नो काम गर्न नछोड्नुहोस्। अमेरिकाको राष्ट्रपति चाहिँ पैदल हिँडे अरे भन्ने खबरले तपाईँ आश्चर्यचकित भएर तपाईँले पार्टी मनाउनु पर्ने केही आवश्यकता छैन, होइन। आफ्नो काम गर्नुहोस्, कहीँ सुख होस् या दुःख होस्, गाह्रो होस् या सहज होस्, हरेक कुरामा आफूलाई एउटै रेसियोमा अगाडि बढाउन सक्नुहोस्। र खुसी हुँदा अत्याधिक उफ्रिहाल्नु पर्ने र अलिकति दुःख हुँदा बद्राम बुद्रुम भएर खतमै भइहाल्नु पर्ने त्यो नगर्नुहोस्। आफूलाई आफ्नो समस्यालाई ह्यान्डल गर्नुहोस्, ट्याकल गर्नुहोस् र निरन्तर बढ्दो स्पिडमा निरन्तर अगाडि बढ्नुहोस्।
इमोसनलाई चाहिँ ह्यान्डल गर्नुहोस् है। कोही मान्छे बित्छ, नेचर हो, नेचुरल कुरा हो, मान्छे जन्म्यो भने मर्छ, नर्मल कुरा। तपाईँ रोएर त्यो मान्छे बाँच्नेवाला पनि छैन र तपाईँ नरोएर त्यो मान्छेको लाइफ 10 वर्ष बढी हुनेवाला पनि छैन, होइन? त्यो भएर भयो त अब के गर्ने, पहिले केयर गर्ने हो, बित्यो भ्याइयो। यस्तो कुराहरूलाई है भनेको यो हरेक समस्या हुन्छ, उपाय हुने कुरासम्म ठिकै हो, नत्र धेरै अनावश्यक काम गरेर र कुरा गरेर टाइमलाई वेस्ट नगर्नुहोस्। भनेको इमोसन म्यानेजमेन्ट पनि एउटा महत्त्वपूर्ण पार्ट हो। राइट टाइमको लागि प्रतीक्षा नगर्नुहोस्। जस्तो म मेरो आजभोलि खराब समय चलिरहेछ, अब अलिकति राम्रो भयो भने मैले यो काम गर्छु भनेर त्यो प्रकारले तपाईँ कहिले पनि प्रस्तुत नहुनुहोस्। किनभने राइट टाइम कहिले आउँछ त? तपाईँको राइट टाइम कहिले आउने? जे गर्ने हो आजबाट स्टार्ट गर्नुहोस्। आज तपाईँको राइट टाइम हो, भोलि तपाईँ मर्नुहुन्छ, हिजो जन्मिनु भएको हो। जे गर्ने हो आज, त्यो सोचेर तपाईँले आज गर्ने भनेर मजाले स्टार्ट गर्नुहोस्। हरेक काम गर्नुहुन्छ, पढ्नुहुन्छ, जे गर्नुहुन्छ त्यो गर्नुभयो भने आज हो मैले गर्ने भनेर सोच्नुहोस्। आजै छ मेरो लागि राइट टाइम भन्नुहोस्, होइन? कसैले भन्ला आज यस्तो छ, यो समस्या छ, भोलि समस्याबाट उम्किन्छु, त्यसपछि अध्ययन गर्छु, त्यसपछि काम गर्छु, सब वाहियात हो। भोलि झन् समस्या हुनेवाला छ है। त्यही भएर तपाईँ आज जस्तो आफै कल्पना गर्नुहोस्, तपाईँको हिजोभन्दा आज कति समस्या छ र भोलि कति बढ्नेवाला छ। त्यही भएर आज एकदम इफेक्टिभली तपाईँले काम गर्नुहोस्। राइट टाइम कहिले पनि आउँदैन। Money is not everything. तपाईँ जिन्दगीमा पैसा कमाउनुको लागि जन्मिनु भएको होइन, तपाईँ यो धरतीमा पैसा कमाउनको लागि जन्मिनु भएको होइन। के हुन्छ भने मान्छे यो पोइन्टमा जन्मिन्छ र बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, यो पोइन्टमा गइसकेपछि उसको डेथ हुन्छ। डेथ भयो, सकियो। कुरा बुझ्नुहोस् है। यो पोइन्टमा जन्मिन्छ, बढ्दै बढ्दै जान्छ, यो पोइन्टमा जान्छ, डेथ हुन्छ, सकिन्छ। अब यो पोइन्टबाट यो पोइन्टसम्म जाँदा तपाईँको अभिभावकहरूले तपाईँलाई पालन पोषण लालन पालन गर्नुहुन्छ, तपाईँको सबै कुराहरू तपाईँको अभिभावकले हेरिदिनुहुन्छ। योबाट गइसकेपछि तपाईँको फ्यामिली म्यानेजमेन्टको कुरामा अलिकति स्ट्रेस हुँदै जान्छ, मनी चाहिन्छ, हरेक आवश्यकता आफ्नो निड फुलफिलमेन्टको लागि मनी चाहिन्छ। यो मनी तपाईँ त यहाँ पुग्नु छ, यो मनी चाहिँदै गर्दा चाहिँदै गर्दा चाहिँदै गर्दा अब कसरी मनी कमाउने त भन्ने स्रोत खोज्नु ठिक हो, होइन? अब आफ्नो आवश्यकताहरू पुरा गर्नुपर्छ, खानुपर्छ, लगाउनुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ, स्वास्थ्य उपचार गर्नुपर्छ, विभिन्न किसिमको आवश्यकता पूर्ति गर्नुपर्छ। त्यो आवश्यकता पूर्तिको लागि पैसाको खाँचो पर्छ, पैसाको निड हुन्छ र मनी डेफिसिटको भयो भने एकदमै स्ट्रेस हुन्छ। त्यो फुलफिलमेन्टको लागि केही न केही इम्प्लोइमेन्ट गर्नुपर्छ, या बिजनेस या इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो गर्दै गर्दा तपाईँको मोटिभ त के भयो भने आफू बाँच्नु छ, बाँच्नको लागि पैसा कमाउने हो नि त, होइन? पैसा कमाउने हो बाँच्नको लागि, त्यसपछि पैसा कमाउने सोर्स भनेको इम्प्लोइमेन्ट, बिजनेस र इन्भेस्टमेन्ट, यही हो। त्योबाट कमाउन सक्नुहुन्छ, त्यो उद्देश्य राख्नुहोस्। तर तपाईँ पैसा कमाउनैको लागि बाँच्ने होइन, बाँच्नको लागि कहीँ कतै पैसा कमाउनु पर्न सक्छ, तर किन बाँचेको छ भन्यो भने जागिर खानको लागि बाँचेको या पैसा कमाउनको लागि बाँचेको, व्यापार गर्नको लागि बाँचेको हो, लगानी गर्नको लागि बाँचेको हो भन्ने उद्देश्य नराख्नुहोस्। तपाईँ बाँच्दै गर्दा हुने आवश्यकताहरू पूर्तिको लागि पैसा कमाउने हो, न कि पैसा कमाउनको लागि बाँचेको चाहिँ होइन है। एकदम त्यो कुरामा माइन्ड it. अब समराइजमा के भयो त भन्दा तपाईँको डेली रुटिन एकदमै स्ट्रिक्टली फलो गर्नुहोस्, अनावश्यक कुरामा टाइमलाई नखर्चिनुहोस्, आवश्यक कुरा, प्रोडक्टिभ कुरा, इफिसियन्ट कुरामा मात्रै आफ्नो टाइम लगाउनुहोस्। आफ्नो माइन्ड एन्ड आफ्नो होल बडी एन्ड हरेक कुरालाई त्यहाँनिर सेन्ट्रलाइज गर्नुहोस्। एउटा गोल सेट गर्नुहोस्, short term, long, middle term, long term goal set गर्ने, त्यो गोल एचिभको लागि हर दिन आफूलाई प्रयास गर्ने, एकदमै एटिट्युडलाई पोजिटिभ गराउने, कसैको नराम्रो नसोच्ने, किनभने तपाईँले अरूको नराम्रो सोचेर कसैको जिन्दगी नराम्रो हुनेवाला छैन र तपाईँले कसैको राम्रो सोच्दैमा अचम्मै उसको जिन्दगीमा फुलै फुलले सजावट हुने र त्यस्तो हुनेवाला पनि छैन। इभन तपाईँलाई पनि कसैले नराम्रो सोच्दैमा, नराम्रो गाली गर्दैमा, रिसाउँदैमा तपाईँको जिन्दगी ध्वस्त हुनेवाला पनि छैन र तपाईँलाई कसैले राम्रो गर्दैमा, राम्रो बोल्दैमा, त राम्रो छस् भन्दैमा तपाईँ अचम्मै हुनेवाला पनि केही होइन। गर्नु छ आफूले, आफूले गर्नुहोस्, होइन? अरूले त तपाईँको लागि केही पनि गरिदिनेवाला छैन, अरूले तपाईँको लागि केही पनि गरिदिनेवाला छैन, आफूले हो गर्ने। आफ्नो काम आफूले गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। बिहान इन टाइम ब्रह्म मुहुर्त अगावै उठ्नुहोस्, आफ्नो कामलाई पानीको चुस्कीसँगै स्टार्ट गर्नुहोस्। त्यसपछि हरेक कुरा, खाना खाने कुरा देखि हरेक कुरामा आफूलाई फोकस गर्नुहोस्, आफूलाई चाहिने कुरा आवश्यक कुरामा लगाउनुहोस्।
एन्ड नेक्स्टमा जङ्क फुडहरूलाई ब्यान गर्नु। त्यसपछि अरूलाई देखाउन भन्दा अरूलाई देखाउनको लागि गरिने क्रियाकलापहरूलाई एकदमै रोकथाम गर्नुहोस्। जस्तो सोसियल मिडियामा अरूलाई देखाउनको लागि क्रियाकलाप गरिने गरिन्छ प्राय, त्यस्तो कुराहरूलाई एकदमै न्यूनीकरण गरेर आफू बन्ने, आफू सक्सेस हुने र आफू ट्याक्क कहाँ हो गोल, त्यो गोलमा आफू पुग्नको लागि फोकस रहनुहोस्। त्यति गऱ्यो भने तपाईँ सफल हुनुहुन्छ। यो सफल हुनको लागि 21 दिनसम्म मैले भनेको कुराहरू गर्नुभयो भने त्यो कुरा लागु हुनसक्छ, तर एकदमै 100% तपाईँको लाइफ चेन्जिङ, जीवनभर यही कुरा निरन्तर हुनको लागि तपाईँले 66 दिनसम्म यो क्रियाकलापहरूलाई निरन्तर अगाडि लगाउनु भयो भने 66 दिन पश्चात अनिवार्य रूपमा तपाईँले यो काम गरौँ गरौँ भन्ने आफूबाट लाग्छ, त्यसमा तपाईँ आफू उत्प्रेरित हुनुहुन्छ। हस्, स्टे विथ अस। आफ्नो जिन्दगी सफल बनाउनको लागि मेहनत तपाईँले गर्ने हो, अरू कसैले केही गरिदिनेवाला छैन। त्यो भएर स्टे फोकस, स्टे मोटिभेटेड, आफ्नो कामप्रति र आफ्नो लगाव झुकाव एकदमै बढी गराएर अगाडि बढ्नुहोस्। हस्, thank you.